भ्रष्ट सचिवहरूलाई पनि दनक दिनुपर्ने थियो। अब खै दनक दियो कि दिएन थाहा भएन।
एक दुईजनाले भेट्यो होला।
खै के गरे थाहा छैन। यो भ्रष्ट गर्ने भ्रष्टाचारको
सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो?
सचिवै हो। सचिवहरू र नेता दुइटै हो, तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो। पक्का हो के, मलाई थाहा छ नि, किनभने मैले यत्रो वर्ष चाहिँ मन्त्रालय धाएर मन्त्रालयमा कुरा गर्दाखेरि चाहिँ भ्रष्टाचार गर्ने चाहिँ सचिवले सिकाइदिने हो। त्यो यो नेताहरू के ढङ्ग छैन, नेताहरू उनीहरूलाई त्यो भ्रष्टाचार गर्नु पनि त्यति आउँदैन, उपाय सिकाइदिने चाहिँ उसले हो।
सचिवहरू।
ल आउनुहोस्।
यी हुन् नेपालका वैज्ञानिक महावीर पुन, जो वीरगञ्ज स्थित औजार कारखाना सञ्चालनका लागि सरकारले दिने भनेको बजेट समेत नदिएपछि आफ्नै पुस्तक बेचेर बजेट सङ्कलन गरिरहेका छन्। उनको नाम यतिबेला सुशीला कार्की नेतृत्वको नागरिक सरकारमा जेएनजी पुस्तामा मन्त्रीका लागि चर्चामा छ। उनले जेएनजीका माग र आन्दोलनलाई यसअघि नै समर्थन जनाइसकेका थिए। उनको पछिल्लो यो अभिव्यक्ति जेएनजीको भ्रष्टाचार विरुद्ध आन्दोलन सफल भएको समयमा भाइरल बनिरहेका छन्। महावीरले नेपालमा सबैभन्दा बढी भ्रष्ट मन्त्रालयका सचिवहरू रहेको दावी गरेका छन्। उनले सचिवहरूले नै नेताहरूलाई भ्रष्टाचार गर्नका लागि सिकाउने गरेको बताएका छन्। उनले आफूले वर्षौंसम्म मन्त्रालय धाउँदा यस्तो अनुभव गरेको समेत बताएका छन्। पूर्वी पहाडी जिल्लामा पुस्तक बिक्री गर्न पुगेका महावीरले भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने माग सहितको आन्दोलनले सत्तालाई नै घुँडा टेकाएका बेला यस्तो अभिव्यक्ति दिएका हुन्। यसअघि सरकारले औजार कारखाना सञ्चालन गर्न आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाए पनि पटक पटक धाउँदा समेत उनले सहयोग पाउन सकेका थिएनन्। यसपछि उनले आफूले पाएका म्यागसेसे लगायतका मेडल नै लिलामीका लागि राखेका थिए। तर सरकारले नै लिलामी गर्न समेत रोकेर कारबाहीको धम्की दिएपछि उनले आफ्नै आत्मकथा लेखेर कारखाना सञ्चालन गर्ने बजेट जुटाइरहेका छन्। महावीरले राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गरिरहेका छन्। नेपाल भ्रष्टाचारले जर्जर छ, यो आज होइन वर्षौंदेखि चलिरहेको छ। विश्वकै सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको सूचीबाट नेपाल बाहिर निस्किन सकेको छैन। ट्रान्सपेरेन्सी लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूको तथ्याङ्क अनुरूप नेपालमा राजनीति नै भ्रष्टाचारको प्रमुख जड बनेको छ। राजनीतिसँग जोडिएरै नेपालमा ठूला ठूला भ्रष्टाचारका काण्डहरू भएका छन्। समय समयमा यस्ता फाइलहरू नखुलेका होइनन्, तर आफ्नालाई काखी च्याप्ने, निमुखालाई दोषारोपण गर्ने र नेतृत्व भने सधैँ उम्किरहने खेल चल्दै आएको छ। यही बेथिति र चरम भ्रष्टाचारको जालोले भरिएको घडा जेएनजी पुस्ताले भत्काइदिएका छन्। उनीहरूको भ्रष्टाचार नामेट गर्दै आर्थिक समानताका लागि सुरु गरिएको विद्रोहबाट राज्य सत्ताले नै घुँडा टेकिसकेको छ। आन्दोलनको उपलब्धिबाट नागरिक स्तरको सरकार बनिसकेको छ। जेएनजीको विश्वास जितेको भ्रष्टाचारका बाटा र नेताका आर्थिक अपचलनका चर्ती कलाहरूलाई नजिकबाट नियालेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की देशको प्रधानमन्त्री बनेकी छन्। उनीसँग यी भ्रष्ट नेताहरूलाई सजाय दिन मात्रै 6 महिनाको समय छ। यसमा उनी सफल हुन्छन् भन्ने नेपाली जनताले विश्वास लिएका छन्। यो छोटो अवधिमा उनले कसरी भ्रष्टाचार नियन्त्रण गर्छिन् र देशमा सुशासन कायम गर्छिन् भन्ने हेर्न बाँकी छ।